गरौँ भनेदेखि यो फिडब्याक सुरु गरौँ है त साथीहरू। ल फिडब्याक सुरु गरौँ। अब केही साथीहरूले सल्भ गरेर पठाउनु भयो र मलाई बहुत खुसी के लाग्यो भने जतिले सल्भ गरेर पठाउनु भएको छ अधिकांश साथीहरूले सबै प्रश्नहरू नै मिलाउनु भएको छ है त। ल त्यसो भएदेखि अब यता हेरौँ। एउटा परीक्षामा 84 जना विद्यार्थीहरू केटाहरू र केटीहरूको औसत प्राप्ताङ्क कति छ? 95 छ। केटा र केटीहरूको सङ्ख्याको अनुपात 10:11 छ। केटाहरूको औसत प्राप्ताङ्क केटीहरूको औसत प्राप्ताङ्क भन्दा 20% कम छ भने उक्त परीक्षामा केटाहरूको औसत प्राप्ताङ्क कति होला भनेको छ। ल अब हेर्नुहोस् है। ओके, ल 84 विद्यार्थीहरूको औसत प्राप्ताङ्क कति? 84 के त विद्यार्थीको है, 84 विद्यार्थीको औसत प्राप्ताङ्क कति है? 84 विद्यार्थीको औसत के त प्राप्ताङ्क बराबर कति छ? 95 छ है। ल अब यो औसत भनेको हेर्नुहोस् त, औसत भनेको के हो? एक्स बार हो है। औसत भनेको के हो त? एक्स बार हो है। त्यसो भए 84 विद्यार्थीको जम्मा प्राप्ताङ्क है, 84 विद्यार्थीको जम्मा प्राप्ताङ्क कति हुन्छ त? ल भन्नुहोस् त, 84 विद्यार्थीको जम्मा प्राप्ताङ्क है, जम्मा भनेको समेसन है, जम्मा भनेको समेसन अफ एक्स भनेको के हुन्छ त भन्दाखेरि हाम्रो समेसन अफ एक्स भनेको त एन इन्टु एक्स बार हुन्छ। एन भनेको नम्बर 84 छ इन्टु एक्स बार भनेको 95। ल यो मल्टिप्लाई गर्दा कति आउँछ भन्नुहोस् त? 84 इन्टु 95 गर्नुहोस् कति आयो ल भन्नुहोस् त? 84 इन्टु 95 गर्दाखेरि कति? छिटो छिटो कमेन्ट गर्नुहोस् त। 7980 आयो है। यो भनेको 79 के भयो त? 80 भयो है त, 7980 भयो। ल अब हेर्नु है, अब यहाँ केटा र केटीहरूको सङ्ख्याको अनुपात 10:11 छ। ल ओके, ल केटा र केटीको सङ्ख्या है, केटा र केटीको सङ्ख्या है, केटा र केटीको सङ्ख्या क्रमशः है, क्रमशः हामी कति कति मानौँ त भन्दाखेरि 10x र के गरौँ 11x मानौँ है। केटा र केटीको सङ्ख्या 10x र 11x मानौँ। ल अब हेर्नु है, अब के भयो त भन्दाखेरि केटाको सङ्ख्या प्लस केटीको सङ्ख्या गर्दा त तपाईँको कति भयो? 84 भयो हैन। भनेपछि अब यो कति भयो? 10 प्लस 11 21x भनेको 21x भनेको कति भयो? 84 भयो। देयरफोर यहाँबाट x को भ्यालु 84 का मुनि 21 गर्दाखेरि कति भयो? 84 का मुनि 21 भनेको 4 भयो। अब केटाहरूको सङ्ख्या कति? केटाहरूको सङ्ख्या कति त? ल केटाहरूको सङ्ख्या चाहिँ कति भयो त भन्दा तपाईँको 10x भयो है, 10x भयो। यो भनेको 10 इन्टु 4 गर्दाखेरि तपाईँको 40 आयो, ठिक छ। केटीहरूको सङ्ख्या हेर्नुहोस् है, अब केटीहरूको है, केटीहरूको सङ्ख्या चाहिँ कति त भन्दाखेरि केटीहरूको सङ्ख्या चाहिँ 11x भनेको 11 इन्टु 4 गर्दाखेरि हाम्रो कति भयो? 44 भयो है। अब हेरौँ, केटीहरूको औसत प्राप्ताङ्क भन्दा केटाहरूको औसत प्राप्ताङ्क केटीहरूको औसत प्राप्ताङ्क भन्दा 20% कम छ। त्यसो भए केटीहरूको औसत प्राप्ताङ्क हेर्नुहोस् त, केटीहरूको औसत प्राप्ताङ्क चाहिँ हेर्नुहोस् त, केटीहरूको औसत प्राप्ताङ्क अब एक्स त अगाडि मानेको छ रेसियोमा भनेपछि यसलाई हामी के मानौँ? वाइ मानौँ है। के गरौँ? वाइ मानौँ। त्यसो भए अब केटाहरूको औसत प्राप्ताङ्क कति हुन्छ भन्नुहोस् त? केटाहरूको है, केटाहरूको औसत प्राप्ताङ्क चाहिँ कति हुन्छ त भन्दाखेरि वाइ माइनस वाइको 20% हुन्छ है। वाइ माइनस वाइको 20%, यो भनेको वाइ माइनस why into 20 का मुनि 100 भनेपछि y minus 0.2 y हुन्छ। यो भनेको 0.80 y भयो। ल अब हेर्नुहोस् प्रश्न अनुसार अब हेर्नुहोस् त, अब केटाहरूको र केटीहरूको जम्मा प्राप्ताङ्क कति छ? 7980 छ भने चाहिँ हेर्नु केटाहरू कतिजना छन्? 40 जना। हेर्नु है, केटाहरू 40 जना छन् है। केटाहरू कतिजना छन्? 40 जना छन् है। 40 इन्टु केटाहरूको औसत प्राप्ताङ्क भनेको 0.80 वाई गर्दा के आयो? केटाहरूको सङ्ख्या इन्टु केटाहरूको औसत प्राप्ताङ्क गर्दा केटाहरूको जम्मा प्राप्ताङ्क प्लस केटीहरूको सङ्ख्या कति? 44 इन्टु है, 44 इन्टु केटीहरूको औसत प्राप्ताङ्क वाई। यति जोड्दाखेरि तपाईँको कति आयो त भन्दा यो 7980 आयो। ल अर यो भने कति भयो? 40 इन्टु 0.8 4 8 32 why plus के त 44 वाई भनेको तपाईँको 7980 भयो। अर यो भने कति हुन्छ भन्दाखेरि 76 वाई बराबर 7980 भयो। भनेपछि देयरफोर यहाँबाट वाईको भ्यालु कति आउँछ भन्नुहोस् त? 7980लाई 76ले डिभाइड गर्नुहोस् ल। 7980 डिभाइड बाई 76 गर्दा 105 आयो। यो भनेको 105 आयो। ल हामीलाई सोधेको छ केटाहरूको औसत प्राप्ताङ्क त 0.80 वाई है। ल अब वाईको मान राख्दा है, अब वाईको मान राख्दा है, अब तपाईँले वाईको मान राख्नुभयो भने वाईको मान राख्दाखेरि के भयो त भन्दा केटाहरूको है, केटाहरूको औसत प्राप्ताङ्क कति भयो त? केटाहरूको औसत प्राप्ताङ्क भनेको 0.80 इन्टु वाई हो। यो भनेको 0.80 इन्टु 105 भयो। ल 105 इन्टु 0.8 गर्दा कति आयो? 84 आयो है, 84 आयो। अब लेख्ने, अतः केटाहरूको औसत प्राप्ताङ्क चाहिँ कति रहेछ? 84 है। ल केटाहरूको औसत प्राप्ताङ्क 84, ठिक छ। ल औसत हामीले पढेकै छौँ डिटेलमा, त्यति भएपछि पक्कै पनि तपाईँले अब यो के गर्यौँ त भन्ने कुरा स्पष्टै छ होला। मैले एक एक स्टेप बताइदिएको छु है, तपाईँहरूलाई एक एक स्टेप भनेको छु। ल अर्को प्रश्नतर्फ अगाडि बढौँ। एक व्यापारीले कुनै सामानको अङ्कित मूल्यमा 25% छुट दिँदा 20% नाफा कमाउँछ। यदि उक्त सामानको क्रय मूल्य अथवा खरिद मूल्य 20%ले बढ्छ भने पहिलेकै जति नाफा, हेर्नुहोस् त, पहिलेकै जति प्रतिशत नाफा कमाउनका लागि उसले अङ्कित मूल्यमा कति प्रतिशत छुट दिनु पर्ला भनेको छ। ल सल्युसनमा जाउँ है, केस वानमा हेर्नुहोस् है त। ल अङ्कित मूल्य भनेको के हो? एमपी हो, ठिक छ। अङ्कित मूल्य अथवा एमपीलाई चाहिँ हामी के मानौँ? रु एक्स मानौँ, ठिक छ। अङ्कित मूल्य अथवा एमपी चाहिँ तपाईँले रु एक्स मान्नुभयो भने अब 20% छुट पछिको, हेर्नुहोस् त, 20% छुट पछिको के त विक्रय मूल्य निकाल्नुहोस् है। 20% छुट पछिको विक्रय मूल्य भनेको एक्स माइनस एक्सको कति त 20% भयो है। यो भनेको एक्स माइनस एक्स इन्टु 20 का मुनि 100 भयो। त्यसो भएदेखि अब 100 एक्स माइनस 20 एक्स भनेको 80 एक्सका मुनि 100 भनेको 0.80 एक्स भयो हैन। 20% के त छुट पछिको विक्रय मूल्य अथवा विक्रय मूल्यलाई हामी के भन्छौँ? सेलिङ प्राइस भन्छौँ है। विक्रय मूल्य हेर्नुहोस् त, यो के त 20% छुट पछिको विक्रय मूल्य अथवा सेलिङ प्राइस चाहिँ यति भयो। ल अब हेर्नुहोस् त 25, सरी हाम्रो के त 25% छुट भनेको रहेछ है। यहाँ छुट 25% 20 होइन है त। अङ्कित मूल्यमा 25% चाहिँ छुट दिएको छ भनेपछि 25 का मुनि 100 गर्दा यो कति आउँछ? 0.75 आयो होइन। यो भनेको 0.75 एक्स भयो, किनभने छुट चाहिँ 25% हो। ल ठिक छ, सर छुट 25 हो है त, मैले उताको 20 चाहिँ लेखेको छु, ल 25 हो। ल यहाँसम्म बुझ्नुभयो। ल अब हेर्नुहोस् त 20% छुटपछि विक्रय मूल्य। अब नाफा कति दिएको छ यसको हेर्नुहोस् त, नाफा अथवा हेर्नुहोस् त प्रोफिट भनेको यसको कति पर्सेन्ट छ, 20% छ, प्रोफिट चाहिँ 20% छ। भनेपछि अब के त भन्दाखेरि क्रय मूल्य निकाल्नु है। अब के गरौँ भन्दाखेरि सामानको क्रय मूल्य, अब सामानको क्रय मूल्य है, सामानको क्रय मूल्य है अथवा सिपी निकाल्नु पर्यो भने एसपी थाहा छ, प्रफिट पर्सेन्टको म्याग्निच्युड थाहा छ भने 100 इन्टु एसपी बाई के भयो त 100 प्लस प्रफिट पर्सेन्ट भयो। त्यसो भए 100 इन्टु एसपी भनेको 0.75x भयो डिभाइडेड बाई 100 प्लस प्रफिटको पर्सेन्टको म्याग्निच्युड त 20 छ, भनेपछि 120 भयो। भनेपछि यो हिसाब गर्नु त कति आउँछ यो, ल 100 इन्टु 0.75, ल हिसाब गर्नुहोस् त 100 इन्टु 0.75 डिभाइडेड बाई 120 गर्दा 0.625 आयो है, 0.625 एक्स है, 0.625 एक्स आयो। यहाँसम्म बुझ्नु भएको छ। अब हेर्नु, यदि सामानको क्रय मूल्य 20%ले बढ्छ भने अब केस टूमा हेर्नुहोस् त, केस टूमा है, केस टूमा अब के त भन्दा सामानको क्रय मूल्य हेर्नु है, यो केसमा सामानको के त क्रय मूल्य अथवा सिपी भनेको पहिलाको सिपी कति छ, 0.625x छ, 0.625x प्लस 0.625x को कति पर्सेन्टले बढेको छ भन्दा 20%ले बढेको छ, इन्टु 20 का मुनि 100। यति गर्दा यो कति आउँछ भन्नुहोस् त, 0.625x प्लस 0.625 इन्टु 20 का मुनि 100 गर्दाखेरि 0.125 आयो है, 0.125x भयो प्लस 0.625 गर्दा यो कति हुन्छ, 0.75x हुन्छ है। सामानको अब के त जब सिपी 20%ले बढ्यो भने पहिला 0.625x थियो भने 20%ले बढ्दा 0.75x हो, पहिलेकै जति नाफा प्रतिशत कमाउनु पर्यो भनेपछि यो केसमा पनि नाफा अथवा प्रोफिट भनेको कति हुने भयो भन्नुहोस् त, पहिलाकै जति भनेको 20% हुने हो। त्यसो भए अब के निकाल्नु पर्यो, विक्रय मूल्य निकाल्नु पर्यो। अङ्कित मूल्यमा कति प्रतिशत छुट दिनुपर्छ भनेको छ भनेपछि विक्रय मूल्य निकाल्नु पर्यो। भनेपछि अब हामीलाई के त सामानको विक्रय मूल्य निकाल्नु पर्यो है, सामानको के त विक्रय मूल्य निकाल्नु पर्यो। यो केसमा विक्रय मूल्य अथवा एसपी भनेको के हुन्छ, सिपी थाहा छ, प्रफिट पर्सेन्ट थाहा छ भने CP times 100 plus profit पर्सेन्टको magnitude upon 100 हुन्छ यो त होइन। भनेपछि सिपी भनेको 0.75x छ टाइम्स 100 प्लस प्रफिट भनेको 20 अपन 100, 120 अपन 100 भनेको 1.20, भनेपछि 0.75 इन्टु 1.20 गर्दा 0.90x आयो। ल अब कति प्रतिशत छुट दिनुपर्छ भनेको छ। ल अब छुट प्रतिशत निकाल्नु पर्यो है। छुट प्रतिशत त कसरी निस्किन्छ त भन्दा छुट प्रतिशत निकाल्न छुटको तुलना गर्नु पर्यो। छुट भनेको MP minus SP upon MP into के हुन्छ, 100% हुन्छ। एमपी भनेको त यसको एक्स नै हो है, एमपीलाई त चेन्ज गर्नु भनेको छैन, अर्थात् एमपी फिक्स छ, एक्स नै हो, माइनस 0.90x upon के भयो त एक्स इन्टु के भयो 100% भयो। यो भनेको 0.10x upon x into के भयो 100% भयो। एक्स एक्स क्यान्सल गर्नुहोस्, यति गर्दा यो के आयो त 10% आयो। ल अतः आवश्यक छुट है, अतः आवश्यक छुट चाहिँ कति रहेछ त भन्दाखेरि 10% रहेछ भन्ने है, आवश्यक छुट चाहिँ 10%। ल राम्रो क्वेसन थियो है, मजाले तपाईँलाई कन्सेप्ट चाहिँ छुट एसपी होइन सबैलाई जोडेको प्रश्न, त्यसो हुँदै गर्दा एकदम मिठो प्रश्न चाहिँ यो थियो। गाह्रो लागेको थियो?
छुटपछिको मूल्यको 20% त हो नि। ल भयो, क्लियर छ अब भन्नुहोस् त सबैलाई, सबैले बुझ्नुभयो होइन? एभ्रीबडी क्लियर छ कुरो भन्नु है। ल अब हामीले यो सबै पढेका छौँ है, अगाडिदेखिको भिडियोहरू हेर्नुहोला। ढिलो जोइन गर्ने साथीहरूले तपाईहरुलाई जुन टपिकबाट जस्तो प्रश्न सोधे पनि गर्न सक्ने बनाउने गरी मैले पढाएको छु है। मेरो धर्म चाहिँ विद्यार्थीलाई गणितमा फुल अङ्क ल्याउने गरी पढाउने हो, त्यही अनुसार म गरिरहेको छु। अब हजुरहरूले आफ्नो साइडबाट चाहिँ कति मेहनत गर्नुभयो भन्ने कुरो हो है। आज क्वेसन सबै 101 छन् त नर्मदा। ल फ्राइडेको सेट हो, फ्राइडेको सेट हो है। ल सम्पूर्ण विद्यार्थी रिठे तथा रिठीहरूले सल्भ गर्नु पर्यो है, होइन भने चाहिँ फेरि ससुरो धनबहादुर रिठेलाई गाली गरे जस्तो तपाईँहरूलाई पनि गाली गर्नु नपरोस्। आफूले मेहनत गर्ने त बानी छैन। मलाई लगभग लगभग 6 जना जतिले मात्रै पठाउनु भएको छ, ती 6 जनालाई छोडेर बाँकी सबै धनबहादुर रिठे र धनीमाया रिठीहरू हुन् है। ल टन्नै टाइम लगाएर पनि मिल्यो सबै भन्नुहोस्। ल ठिक छ, टाइम लाग्ने क्वेसन नै दिएको थिएँ मैले है। ल मैले नि सेट गरेर सेन्ड गर्थेँ, प्रशान्तले नि गरेको थियो। ल अब हेर्नु, रु 1250 को रकम एबी सी र डी बीच बाँड्नु पर्नेछ। बी र डी को जम्मा भाग ए र सी को जम्मा भागको 14 का मुनि 11 बराबर छ। डी को भाग ए को भागको आधा छ र सी को भाग ए को भागको 1.2 गुणा छ भने एबी सी र डी को भाग क्रमशः कति कति हुन्छ भनेर भनेको छ है। ल त्यसो भए ल ल केही साथीहरूले एन्सर भन्नुभएको छ। जसले एन्सर भन्नुभयो है, जसले एन्सर भन्नुभयो, जसले सल्भ गरिसक्नुभयो ती भनेको मेरा प्यारा विद्यार्थी, बाँकी सबै भनेको धनबहादुर रिठे र धनीमाया रिठीहरू है। ल question send, okay sir send गरिन, एक्जाम दिन गएको थिएँ, सबै गरेँ भन्नु। ल ठिक छ। ल त्यसो भए त हामी त प्यारा रहेछौँ त हो त। जसले सल्भ गरेर पठाउनु भयो मेरा प्यारा प्यारा विद्यार्थी, बाँकी सबै चाहिँ धनबहादुर रिठे र धनीमाया रिठी हुन् है। ल ओके, यता हेर्नुहोस्। ल जम्मा रकम कति छ? ए रकम मेरो भाइ, रकम भाइ रहेछ कति? 1250 है। ल रकम भाइ रहेछ 1250। ओके, सावित्रीले पनि पठाउनु भएको छ, मैले देखाएको थिएँ। ल ओके, हेर्नुहोस् अब ए को भाग डी को भागको आधा छ है, ए को भाग डी को भागको आधा छ। ल त्यसो भए यसो गरौँ, ल ए को भाग डी को भागको आधा छ भनेपछि डी को भागलाई एक्स मानौँ है, डी को भागलाई के गरौँ भने एक्स मानौँ, ठिक छ। डी को भागलाई एक्स मान्नु भयो भने ए को भाग के छ? ए को भाग त के छ? डी को भागको के छ? आधा छ है। एक्स को आधा भनेको 0.5 एक्स भयो है, 0.5 एक्स भयो। अनि ए को भागको 2 गुणा छ, कसको? सी को भाग ए को भागको 2 गुणा छ। ओके, अब सी को भाग हेर्नु, ए को भाग, ओके डी को भाग, ओके ओके सरी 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 उल्टो भयो, डी को भाग चाहिँ ए को भागको आधा छ। त्यसो यस्तो हो, ए को भाग चाहिँ एक्स मानौँ है, त्यसपछि डी को भाग चाहिँ ए को भागको आधा हो भनेपछि डी को भाग चाहिँ ए को भागको आधा। ल अब कुरो मिल्यो। भनेपछि अब हेर्नु त हामीलाई के भन्नु, सी को भाग ए को भागको 1.2 गुणा छ। सी को भाग भनेको ए को भाग भनेको एक्स, एक्स को 1.2 गुणा भनेको 1.2 एक्स भयो है। ल ठिक छ, बुझिराख्नु भएको छैन? यति कुरा बुझ्नुभयो भन्नुहोस् त, यहाँसम्म केही कन्फ्युज छ? छैन है। ल ठिक छ, अब कुरो मिलो है। अब फेरि यसले के भनेको छ त भन्दा हेर्नुहोस् त, बी र डी को जम्मा भाग ए र सी को जम्मा भागको 14 का मुनि 11 बराबर छ। अनि यसले के दिएको छ भन्दा बी र डी को जम्मा भाग, हेर्नुहोस् त, बी र डी को जम्मा भाग भनेको है, बी र डी को जम्मा भाग भनेको 14 का मुनि 11 छ, कसको भागको? ए र सी को भागको भनेको छ है। ल यो यति गिभन छ। अब प्रश्न अनुसार अब यो चारजनामा बाँड्नु पर्ने रकम कति हो भन्नुहोस् त। यो चारजनामा बाँड्नु पर्ने रकम भनेको त ए प्लस B plus C plus D हो। यो भने कति हो भन्दा रु के हो त? रकम भाइ कति हो? रकम भाइ त 1250 हो। त्यसो अब हेर्नुहोस्, अब यहाँ ध्यान दिनु, यसलाई यसरी लेखौँ न। यहाँ बी र डीलाई ए र सीको टर्म्समा लेखाएको छ भने चाहिँ यसलाई यसरी लेख्न मिल्छ हामीले। बी प्लस डी, हेर्नुहोस् त, बी प्लस डी प्लस के त ए प्लस सी। ल यसलाई समीकरण 1 भनिदिइरहँ है त अहिले यसलाई। ल बी प्लस डी हेर्नु त, यसलाई मैले के लेखेँ? B plus D plus A plus C भनेको यो 1250 भयो। अब हेर्नुहोस्, बी प्लस डी भनेको त 14 का मुनि 11 अफ ए प्लस सी छ नि त होइन? 14 का मुनि 11 of A plus C plus A plus C गर्दाखेरि यो तपाईँ कति आयो त भन्दा 1250 आयो। ल अब 11 तपाईँले एलसिएम लिनुभयो भने हेर्नुहोस् त, 11 एकान 11, 14 times of A plus C plus तल 1 छ, 1ले 11लाई 11 पटक काट्छ, 11 टाइम्स अफ 1 प्लस सी गर्नु पर्यो। यति गर्दा यो तपाईँको 1250 हुन्छ। भनेपछि 14 प्लस 11 कति भयो? 25 times of A plus C भयो है। और तपाईँको के भयो त भन्दा 25 गुणा ए प्लस सी भनेको कति भयो त? 1250 इन्टु 11 भयो है, 1250 इन्टु 11 भयो। और अब यहाँबाट ए प्लस सीको मान कति निकाल्न सक्नुहुन्छ तपाईँले? 1250 इन्टु 11 का मुनि 25 भयो, 25 पञ्चे 125, 50 इन्टु 11। और अब हेर्नु है, ए भनेको कति छ? एक्स छ। ए भनेको कति छ? एक्स छ। प्लस सी भनेको कति छ? 1.2x छ है, 1.2x छ। यो भनेको कति भयो त भन्दा 550 भयो है। भनेपछि और यो भनेको कति भयो भन्दा 2.2x है, 2.2x भनेको कति भयो? 550 भयो। भनेपछि अब यहाँबाट एक्सको मान निकाल्नुहोस् त, देयरफोर एक्सको भ्यालु भनेको 550लाई 2.2ले भाग गर्दा कति हुन्छ? 11 पञ्चे 55, 11 दुना 22, 250 आयो होइन। यो भनेको कति भयो त? एक्सको भ्यालु चाहिँ रु कति आयो? 250 आयो। ठिक छ। ल अब हामीलाई एक्स भनेको त ए को भाग त आइसक्यो है, ए को भाग आयो। ल अब हामीले के निकाल्ने भन्दाखेरि अब बी को भाग निकाल्ने। अब बी को भाग निकाल्नका लागि के गर्नु पर्यो भन्दा सी र डी को भाग पनि निकाल्नु पर्यो। त्यसो अब हेर्नु त, अब के भयो त भन्दाखेरि अब हेर्नुहोस् है, अब ल अब सी को भाग निकाल्नुहोस्। सी को भाग भनेको है, सी को भाग भनेको कति भयो त भन्दाखेरि हेर्नुहोस् त 1.2x हो। भनेपछि 1.2 इन्टु 250 गर्दा कति आउँछ भन्नुहोस् त? 25, 250 प्लस 50 300 भयो। यो भनेको रु कति आयो त? 300 आयो। सीको भाग यति आयो। डीको भाग कति आउँछ भन्नुहोस् त? अब डीको भाग भनेको त 1 पोइन्ट सरी भन सीको भाग आयो। ल डीको भाग भनेको यसको आधा हो है, एक्स बाई टू हो, एक्स बाई टू हो। एक्स बाई टू भनेको यो भनेको 250 को आधा भनेको 100 कति भयो त? 25 भयो। अब बीको भाग निकाल्न के गर्ने? ए को भाग थाहा छ, सी को भाग थाहा छ, डी को भाग थाहा छ, बीको भाग निकाल्ने। ल समीकरण एकबाट है, समीकरण एकबाट जानुस्। अब समीकरण एकबाट हेर्नुहोस् त, बी को भाग कति निकाल्नु छ प्लस डी को भाग भनेको 125 गर्दाखेरि 14 का मुनि 11 टाइम्स ए को भाग भनेको तपाईँको कति छ? ए को भाग भनेको 250 प्लस सी को भाग भनेको 300 भयो है। और अब बी प्लस 125 भनेको 14 का मुनि 11 इन्टु 550 भयो, 11 पञ्चे 55 है। भनेपछि और बी प्लस 125 भनेको 14 पञ्चे 70 700 भयो। देयरफोर बीको भाग 700 माइनस 125 भनेको कति आयो? 575 आयो, 575 आयो। अब कन्क्लुजन लेख्ने, अतः है ए बी सी र डीले, अतः ए बी सी र डीले क्रमशः है, क्रमशः कति कति पाएछन् भन्दा ए को त एक्स हो रु 250 है, एले पायो 250, बीले कति पायो भन्दा रु कति पायो त 575 पायो, सीले कति पायो त भन्दाखेरि रु 300 पायो है, सीले कति पायो भन्दा रु 300 पायो र अब डीले कति पायो त भन्दाखेरि रु 150 प्राप्त गरेछन् भन्दा हुन्छ। यहाँ यति यिनीहरूको भागमा यति यति रकम परेछ भने पनि भयो है, अथवा यति प्राप्त गरेछन् भन्दा पनि केही फरक पर्दैन।
भाषा थोरै आफूले मिलाएर गर्न सकिन्छ।
त्यो पेजहरू सब एक्सेस दिएर एकाउन्टमा एक्सेस दिनु भन्नुभयो, मैले एकाउन्टमा एक्सेस दिनु लाग्यो, अहिले पनि 1-1.5 घन्टा पछि हुन्छ अरे कि त्यो सब पेजमा नि एक्सेस भइसकेपछि 1-1.5 घन्टा पछि हुन्छ अरे। म रुमबाटै मिलाउँछु, रुममा गएर।
फर्स्टमै बीको भ्यालु पुट गरेर डाइरेक्ट गरेर जसरी गरे पनि हुन्छ है। X plus 1.2 into 11 को मुनि 14 equals to B plus x by 2 direct गर्दा हुन्छ, हुन्छ गर्नु न। एउटै तरिकाले मात्रै एन्सर आउँछ भन्ने हुँदैन, धेरै तरिकाले एन्सर आउँछ है, धेरै तरिकाले एन्सर निकाल्न सकिन्छ। अब आफूलाई जे सहजता हुन्छ त्यही अनुसार गर्दा भइहाल्छ, कुनै प्रब्लम हुँदैन है। भयो। फर्स्टमै के गर्दा हुन्छ, यहाँ ए र सीको ठाउँमा यो भ्यालु राखेर बीको एक्सकै टर्म्समा निकाल्ने अनि A plus B plus C plus D 1250 गरेर निकाले पनि हुन्छ। जसरी इच्छा लाग्छ गर्नु कि, जसरी इच्छा लाग्छ गर्न मिलिगयो, फरक परेन। तर गणितका प्रक्रियाहरू फलो गर्नु पर्यो, किनभने गणित गर्दै हुनुहुन्छ आइक्यू होइन। यही क्वेसन आइक्यूमा गराउँदा म अर्कै तरिकाले सिकाउँथेँ है। ल अब हेर्ने, ल ए को कार्यक्षमता बीको भन्दा 3 गुणा छ है। ए को कार्यक्षमता बीको भन्दा एले बी भन्दा तेब्बर राम्रोसँग काम गर्न सक्छ। अब यहाँ कुरा बुझ्नु है, अब यहाँनिर के कुरा तपाईँले बुझ्नु पर्यो भने ए को कार्यक्षमता बीको भन्दा 3 गुणा छ। कार्यक्षमता भनेको इफिसियन्सी भनेको एक दिनको काम हो क्या। त्यो पनि यहाँ समय मान्न कन्फ्युज भयो भने यसो गर्दा हुन्छ क्या, ए को कार्यक्षमता बीको भन्दा 3 गुणा छ। त्यसो अब हामीले के गर्दा हुन्छ भने है, हामीले के गर्दा हुन्छ भनेदेखि है, हामीले के गर्दा हुन्छ भनेदेखि यो क्वेसन गर्नका लागि अब हेर्नुहोस् त, मानौ ल कुनै काम गर्न है, कुनै काम गर्न अब ए र बीलाई लाग्ने समय हेर्नुहोस् त, लाग्ने समय कति कति मान्न पाइयो? ए बी भन्दा हेर्नुहोस् त, ए को कार्यक्षमता बीको भन्दा 3 गुणा छ भन्नुको मतलब 3 गुणा कम समयमा काम गर्छ एले, भनेपछि एलाई एक्स दिन है, के त लाग्ने समय एक्स र के मानौँ 3x मानौँ है, एक्स र 3x मानौँ। यो त बुझिहाल्नुभयो। ल अब एले एक्स दिनमा एक काम गर्छ भने ए को एक दिनको काम कति भयो भन्नुहोस् त मलाई। ए को एक दिनको काम है, ए को एक दिनको काम भनेको एले एक्स दिनमा एक काम गर्छ भने एले एक दिनमा एक काम भने एक्स काम गर्छ। बीले 3x दिनमा एक काम गर्छ भने बीको एक दिनको काम है, बीको एक दिनको काम भने कति हो त भन्दाखेरि बीको एक दिनको काम भनेको 1/3x हो है, बीको एक दिनको काम भनेको 1/3x हो। ल अब एउटा घर रङ्गाउन सी एक्लैलाई 48 दिन लाग्छ। ओके, भनेपछि कुनै काम गर्न भनेको के त घर रङ्गाउन भन्दा पनि हुन्छ है। ल घर रङ्गाउन है, कुनै घर रङ्ग्याउन भनेर लेखे पनि हुन्छ यहाँ, अथवा यहाँ काम भनेर लेखे पनि फरक परेन, एउटै हो कुरा। तर यसले घर रङ्ग्याउनेसँग सवाल गरेको छ भनेपछि कुनै घर रङ्ग्याउन भनेर लेख्दा पनि हुन्छ है। कुनै घर रङ्ग्याउन ए र बीलाई लाग्ने समय यति यति। ल ओके, अब हेर्नुहोस् त सीले 48 दिनमा एक घर रङ्ग्याउँछ। अब हेर्नुहोस् त सीले 48 दिनमा के गर्छ? एउटा घर रङ्ग्याउँछ है। सीले 48 दिनमा एउटा घर रङ्ग्याउँछ भने सीले एक दिनमा के गर्छ भन्नुहोस् त? सीले एक दिनमा के गर्छ भन्नुहोस् त? घर, त्यो घरको एका मुनि 48 घर चाहिँ के गर्छ? रङ्ग्याउँछ है, रङ्ग्याउँछ। यति हामीलाई थाहा छ। ओके, त्यसै गरी हेर्नुहोस् त अब एबी र सी तिनैजना है, एबी र सी तिनैजनाले सँगै मिलेर काम गर्दा सो घर रङ्गाउन 16 दिन लाग्छ भनेपछि ए प्लस बी प्लस सीले, ए प्लस बी प्लस सीले 16 दिनमा है, ए प्लस बी प्लस सीले 16 दिनमा एक घर रङ्ग्याउँछन् है, 16 दिनमा एक घर के त रङ्ग्याउँछन्। त्यसो भए अब ए प्लस बी प्लस सीले, ए प्लस बी प्लस सीले एक दिनमा के गर्ने भयो भन्नुहोस् त? एक दिनमा के गर्ने भयो भन्दाखेरि एकका मुनि के त, एकका मुनि 16 घर चाहिँ के गर्छन् त? रङ्ग्याउँछन् है। एकका मुनि 16 घर चाहिँ के गर्छन्? रङ्ग्याउँछन्। ल त्यसो अब हेर्नुहोस्, ए प्लस बी प्लस सीको के त एक्ला एक्लैको एक दिनको काम जोड्नु भयो भने के आयो? ए प्लस बी प्लस सीको ए को 3x हुन्न भन्दै हुनुहुन्छ। कसरी 3x हुन्छ? यही कुरा मैले कतिचोटि सिकाएँ होला। ए को कार्यक्षमता 3 गुणा छ भन्नु मतलब काम 3 गुणा कम समयमा गर्छ है। मनिषाजी अलिक पहिलाको भिडियो पनि हेर्नु पर्यो। समय भने चाहिँ ए को एलाई बी भन्दा 3 गुणा समय लाग्छ भनेको भए पो ए को 3x हुन्छ त। कार्यक्षमता चाहिँ के त 3 गुणा भन्नु मतलब काम त 3 गुणा चाँडो गर्छ, यो बुझ्नु होला। भनिसकेको छु मैले धेरैचोटि, भिडियो हेर्ने है पहिलाको। ल अब हेर्नुहोस् प्रश्न अनुसार, अब हेर्नुहोस् है प्रश्न अनुसार अब हेर्नु त यहाँ एले एक दिनमा एकका मुनि एक्स काम गर्छ, बीले एक दिनमा एकका मुनि 3x काम गर्छ, सीले एक दिनमा एकका मुनि कति काम गर्छ? 48 काम गर्छ। ए प्लस बी प्लस सीको एक दिनको काम भनेको एकका मुनि 16सँग यो बराबर भयो। अब यहाँ एक्स र 3x को एलसिएम लिनु, 3x भयो, एक्सले 3x लाई 3 टाइम्स काट्यो, 3x ले 3x लाई 1 टाइम्स काट्यो, इक्वल्स टु एकका मुनि 16 माइनस एकका मुनि के हुन्छ? 48 हुन्छ हो। ल यो भनेको अर 4/3x है, 4/3x भनेको 16 र 48 को एलसिएम 48, 16 तिया 48 माइनस 48 एकाउन्न 48, अर यो भनेको 4/3x भनेको 2 का मुनि 48, 2 का मुनि 48 भनेको 1 का मुनि 24 भयो। ल अब हामीलाई के त बीलाई कति समय लाग्छ? बीले यो काम गर्न त 3x दिन लगाउँछ, 3x को भ्यालु निकाल्नु है। देयरफोर यहाँबाट अब 3x को भ्यालु भनेको 24 चौको के आयो? 96 आयो क्या हो। अब यहाँ के गर्नु जरुरी छैन भने x को भ्यालु निकाल्ने अनि x को भ्यालु फेरि राखेर 3x निकाल्नु पर्दैन, डाइरेक्ट 3x को आइहाल्यो। 3x भनेको त बी एक्लैलाई यो घर रङ्गाउन लाग्ने समय हो। अत बी एक्लैले सो घर कति दिनमा रङ्गाउँछ? बी एक्लैले सो घर चाहिँ कति दिनमा? 96 दिनमा है, 96 दिनमा चाहिँ रङ्ग्याउँछ अथवा रङ्ग्याउन सक्छ भन्ने। ठिक छ, मिल्यो मुना, मुना कुन्जेडाको पनि मिल्यो। दुई बाहेक सबै मिलेको छ। सर ए को 3x हुन्छ कि बी को 3x भन्दैछु, यही कुरा अघि भर्खर पनि भने। कार्यक्षमता 3 गुणा भनेको 3 गुणा चाँडो काम गर्छ भने ए को एक्स हुनु परेन बी को 3x हुँदा? एलाई बी को भन्दा तेब्बर समय लाग्छ भनेको भए चाहिँ बी को समय एक्स हुँदा ए को 3x हुन्थ्यो। तर ए को कार्यक्षमता चाहिँ 3 गुणा छ। अब 3 गुणा छिटो काम गर्छ भन्नुको मतलब 3 गुणा कम समयमा काम सक्दैन। भयो। ल ओके, अब हेर्नु, 60 मिटर, 175 मिटर र 185 मिटर भुजाहरू भएको एउटा त्रिभुजाकार जग्गाको क्षेत्रफल भुजाहरूको अनुपात है 21:10 भएको एउटा आयताकार पार्कको क्षेत्रफलसँग बराबर छ। उक्त पार्कको परिमिति कति होला भनेको छ तपाईँहरूलाई। ल अब हेर्नु, अब हामीले के पढ्यौँ भन्दा त्रिभुज त पढ्दैछौँ। अब त्रिभुज पढ्दै गर्दा यो कस्तो त्रिभुज भयो भन्नुहोस् त? यो कस्तो त्रिभुज भयो? भुजाहरू के छन्? असमान छन् है, भुजाहरू असमान छन्। भुजाहरू असमान छन् भने है, भुजाहरू असमान छन् भने तपाईँले यो विषमबाहु त्रिभुज भन्न सक्नुभयो है। के भन्न सक्नुभयो? विषमबाहु त्रिभुज भन्न सक्नुभयो है। भुजाहरू असमान छन् भने विषमबाहु त्रिभुज हो। त्यसो भए ल अब यहाँ हेर्नु है, त्रिभुजका भुजाहरू, अब त्रिभुजका भुजाहरूको लम्बाइ, त्रिभुजका भुजाहरूको लम्बाइ है, त्रिभुजका भुजाहरूको लम्बाइ कति दिएको छ त तपाईँलाई? ल, ए भनेको 60 मिटर, बी भनेको 175 मिटर र सी भनेको 185 मिटर दिएको छ। ल, अब यसमा तपाईँले के बुझ्नुपर्छ भने है, यसमा तपाईँले के बुझ्नुपर्छ भने है, यसमा तपाईँले के बुझ्नुपर्छ भने एउटा त हामी के निकाल्न सक्छौँ, सेमी पेरिमिटर निकालेर गर्न सक्छौँ। अर्को भनेको राइट एङ्गल हो कि होइन चेक गर्नु, स्केल पनि दिएको छ भने राइट एङ्गल हो कि होइन चेक गर्नु। अब हाइपोटेनियस त सबैभन्दा लङ्गेस्ट साइड हो भने चाहिँ अब मनमा नै चेक गर्ने अनि यहाँ देखाउने हो क्या। यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने है, यहाँ चाहिँ तपाईँले के गर्नुभयो, यदि A square plus B square गर्नुभयो भने हेर्नुहोस् त, 60 को स्क्वायर प्लस 175 को स्क्वायर गर्नुभयो भने यो के आउँछ, 185 को स्क्वायरसँग बराबर आउँछ। चेक गर्नु होला, यो भनेको सी को स्क्वायर भयो। भनेपछि अब के रहेछ त भन्दाखेरि यो त्रिभुज कस्तो रहेछ भन्दाखेरि समकोण त्रिभुज रहेछ है। यो त्रिभुज के रहेछ, समकोण त्रिभुज रहेछ है। यो त्रिभुज समकोण त्रिभुज रहेछ। अब समकोण त्रिभुज भन्दै गर्दा हेर्नु है, अब म फिगरमा देखाइदिएँ भने तपाईँले के बुझ्नु होला भने जहिले पनि लङ्गेस्ट साइड भनेको हाइपोटेनियस हुन्छ, यो भनेको 185 हो। अब बाँकी 60 र 175 जुन जुनलाई लिए पनि हुन्छ है, जुन जुनलाई लिए पनि हुन्छ। ल, मैले यसलाई 60 भन्यो भने यो 175 भनेपछि अब के गर्ने भन्दाखेरि त्रिभुजको क्षेत्रफल, अब त्रिभुजको क्षेत्रफल भनेको हेर्नु है, त्यो सेमी पेरिमिटर निकालेर गरे पनि सेम आउँछ, फरक पर्दैन है। त्रिभुजको क्षेत्रफल भनेको half into base into perpendicular हुन्छ। भनेपछि हाफ इन्टु बेस भनेको 60 इन्टु 175 भयो, दुईले काट्यो 30 पटक, भनेपछि यो कति हुन्छ भन्नुहोस् त। ल, यो भ्यालु कति आयो त्रिभुजको क्षेत्रफल भन्नुहोस्, 5250 आयो। यो भनेको कति आयो, 5250 आयो। साइड कुन युनिटमा दिएको छ, मिटरमा दिएको छ भने यो भनेको मिटर स्क्वायर भयो है। ल, त्रिभुजको एरिया। अब हेर्नुहोस्, अब आयताकार पार्कको भुजाहरूको अनुपात भनेपछि आयताकार पार्कको के त लम्बाइ एल र के त चौडाइ बी है, चौडाइ के त बी चाहिँ क्रमशः हेर्नुहोस् त 21:10 को अनुपातमा छ भने हामी के मानौँ भन्दाखेरि यो 21x र के मानौँ 10x मानौँ है, 21x र के गरौँ 10x मानौँ। त्यसो भए प्रश्नले के भन्छ, ल प्रश्न अनुसार है, प्रश्न अनुसार ल अब हेर्नुहोस् आयताकार पार्कको एरिया अथवा यसलाई प्रश्न अनुसार अब लेखौँ। ल अब भन्दा नि भयो। ल अब हामीलाई के दिएको छ भन्दा आयताकार पार्कको एरिया हेर्नुहोस् त, आयताकार पार्कको एरिया है, आयताकार पार्कको क्षेत्रफल भनेको हेर्नुहोस् त, अब आयताकार पार्कको क्षेत्रफल त एल इन्टु बी हो। अब प्रश्नले के भन्छ, आयताकार पार्कको क्षेत्रफल त के छ त भन्दाखेरि यो त्रिभुजाकार जग्गाको क्षेत्रफलसँग बराबर छ। और आयताकार पार्कको क्षेत्रफल भनेको यो 5250 सँग बराबर भयो। 5250 भनेको तपाईँको 21x into के हुन्छ 10x हुन्छ। और यहाँबाट के आउँछ, एक्स स्क्वायरको भ्यालु कति आयो 5250 का मुनि 210 आयो, 0 0 क्यान्सल भनेपछि 21ले कति पटक काट्छ, 21 दुना 42 भयो, 125 भयो। ल भनेपछि कति पटक काट्यो भन्नुहोस् त। और एक्स स्क्वायर भनेको कति आयो त भन्दाखेरि 25 आयो होइन। और एक्स स्क्वायर भनेको तपाईँको 25 आयो, एक्स स्क्वायर भनेको 25 आयो भने और एक्स भनेको रुट अन्डर 25 आयो, देयरफोर एक्स बराबर कति आयो त रुट अन्डर 25 भनेको त 5 हो। यो भनेको त कति हो त भन्दाखेरि तपाईँको 5 हो है। एक्सको भ्यालु कति आयो 5 आयो, ठिक छ। विषमबाहु त्रिभुजको फर्मुला लगाउँदा रङ त हुँदैन। यो प्रश्नको एन्सर मैले कतिचोटि भनेको छु तपाईँलाई क्लासमा। सेमी पेरिमिटर निकालेर पनि गर्न सक्नुहुन्छ भनेर त अघि भर्खर पनि भने सेमी पेरिमिटरबाट। होइन भने यो विषमबाहु त्रिभुज आउँदै गर्दा कतै राइट एङ्गल छ कि छैन चेक गरिहाल्नु है। राइट एङ्गल छ भने डाइरेक्ट सूत्र लाउन पाइन्छ, सजिलो हुन्छ भनेर क्लासमा दुइटै तरिकाले पनि गरेर देखाएको हो कि होइन सन्दीप यादव, हो कि होइन? तपाईँ आजभोलि मात्र जोइन गर्नु भएको होइन, पहिलेदेखि जोइन गर्नु भएको भनेपछि भनेको कुरा ख्याल गर्दै जाने के है। ल अब हामीलाई के चाहियो, पार्कको परिमिति चाहियो। ल पार्कको परिमिति, आयताकार पार्कको परिमिति, यो पार्क त कस्तो कस्तो छ? आयताकार छ। आयताकार पार्कको परिमिति भनेको 2 times of L plus B हुन्छ। 2 टाइम्स अफ एल भनेको तपाईँको 21x plus be भनेको 10x भयो, 31x भयो। 2 इन्टु 31 इन्टु 5 भयो भनेपछि अब 5 दुना 10 इन्टु 31 भनेको 310 भयो। यो मिटरमा आउँछ किनभने साइडहरू सबै मिटरमा छ है। त्यसो भए अतः आयताकार पार्कको परिमिति है, आयताकार पार्कको परिमिति चाहिँ कति रहेछ भन्दाखेरि 310 मिटर रहेछ भन्नु पर्यो। ठिक छ, बुझाइछि? बुझ्नुभयो नि? ल यो चेक गर्नु है। यदि तपाईँको विषमबाहु त्रिभुज दिइरहेछ भने त्यो कतै राइट एङ्गल हो कि होइन चेक गर्नु। यदि यसलाई राइट एङ्गल अनुसार नगरेर सेमी पेरिमिटर निकालेर गरे पनि सेम एन्सर आउँछ, यो मैले धेरैचोटि भनेको छु। तर त्यो सेमी पेरिमिटर निकालेर गर्नुभन्दा यसरी गऱ्यो भने सहज हुन्छ भनेर पनि मैले धेरैचोटि भनेको छु है। दामी सर मैले त यसबाट निकाल्थेँ, निकाल्न मिल्यो, यसबाट गरे पनि बिग्रिने भन्ने चाहिँ होइन नि त है। ओके, मेघा र स्नेहाको साथमा भएको धनराशिको अनुपात क्रमशः 8:5 थियो। मेघाले आफ्नो धनराशि वार्षिक 20% साधारण ब्याज दरमा 4 वर्षका लागि लगानी गरिन्, जबकि स्नेहाले आफ्नो धनराशि वार्षिक 40% चक्रवृद्धि ब्याज दरमा वार्षिक रूपमा चक्रवृद्धि हुने गरी 2 वर्षका लागि लगानी गरिन्। यदि उनीहरूले प्राप्त गरेको जम्मा मिश्रधन कुल रकम 7260 थियो भने मेघासँग सुरुमा कति धनराशि थियो भनेको छ। ओके, ल सल्युसन हेर्नुहोस् त। मेघा र स्नेहाको धनराशि भनेको सामा है। ल मेघा र स्नेहासँग भएको धनराशि भनेको प्रिन्सिपल हो है, यो भएको धनराशि क्रमशः है, क्रमशः हामी के गरौँ भन्दाखेरि 8x र 5x मानौँ है। क्रमशः के गरौँ, 8x र 5x मानौँ। ल अब केस अफ मेघा है, मेघाको केसमा अब के भयो हेर्नुहोस् त। मेघाको केसमा है, मेघाको केसमा धनराशि आफूसँग भएको धनराशि भनेको त सामा हो। सामा अथवा प्रिन्सिपल पी भनेको कति भयो त, यो 8x भयो है। प्रिन्सिपल पी भनेको 8x भयो। 20% साधारण ब्याज दरमा भनेपछि ब्याज दर भनेको हेर्नुहोस् त, ब्याज दर है, ब्याज दर अथवा रेट भनेको के भयो त भन्दा 20% भयो है। केस अफ मेघा, यहाँ ब्राकेटमा के त भन्दाखेरि केस अफ मेघालाई केस अफ सिम्पल इन्ट्रेस्ट हो यो है, केस अफ के त एसआई भनेर लेख्दा हुन्छ है ब्राकेटमा अझै। ल ब्याज दर 20% हो, समय भनेको कति छ, 4 वर्ष छ। समय अथवा तपाईँको टाइम टी भनेको के छ, 4 वर्ष छ। अब हेर्नु यहाँ, अब जम्मा मिश्रधन भनेको छ भने चाहिँ यो केसबाट आउने मिश्रधन निकाल्ने। अब मिश्रधन, अब इन्ट्रेस्ट निकालेर प्रिन्सिपलसँग जोडे पनि हुन्छ अथवा एकैचोटि त्यो जोडेर आएको सूत्र मिश्रधन अथवा एमाउन्ट ए भनेको P times 100 plus time into rate upon 100 आउने हो। त्यो प्रिन्सिपल इन्ट्रेस्टलाई जोडेपछिको सूत्र। प्रिन्सिपल भनेको 8x times 100 plus time भनेको 4 इन्टु 20 का मुनि के भयो, 100 भयो। भनेपछि यो भनेको कति हो, 20 चौको 80 भनेपछि 8x into यो भनेको 1.80 भयो। ल यो भनेको कति हुन्छ भन्नुहोस् त, 14.4 आयो। ल कति हुन्छ यो भन्नुहोस्, 14.4 आयो होइन। यो भनेको 14.4x है। ल मेघा केस सकियो। केस अफ स्नेहा है, केस अफ स्नेहा, स्नेहाले त कम्पाउन्ड इन्ट्रेस्टमा लगाएको भनेपछि केस अफ स्नेहा भनेको हाम्रो के हो त, केस अफ कम्पाउन्ड इन्ट्रेस्ट हो है। ल यसमा उनको सामा कति भयो भन्नुहोस् त, उनको सामा त 5x भयो है। सामा अथवा प्रिन्सिपल पी भनेको 5x भयो। अब चक्रवृद्धि ब्याज वार्षिक रूपमा ब्याज हिसाब गरिन्छ, ब्याज दर अथवा रेट भनेको चाहिँ कति छ, 40% छ है। अनि समय चाहिँ 2 वर्ष छ। समय अथवा टाइम टी भनेको चाहिँ के छ? 2 वर्ष छ। ल अब चक्रिय मिश्रधन निकाल्ने है। अब के गर्ने त? चक्रिय मिश्रधन निकाल्ने। ल चक्रिय है, चक्रिय मिश्रधन है, चक्रिय मिश्रधन अथवा कम्पाउन्ड एमाउन्ट निकाल्ने हाम्रो सूत्र के हो? P times 1 plus rate by 100 को पावर टी हो यदि कम्पाउन्डिङ एनुअल्ली गरिन्छ भने। पी भनेको 5x times 1 plus rate भनेको 40 का मुनि 100, यसको पावर 2 भयो। यो भनेको 5x into यो भनेको 1.40 को स्क्वायर भने कति आउँछ त? ल हिसाब गर्नु त कति आयो? 9.8x आयो है। यो भनेको 9.8x आयो। ल प्रश्न अनुसार, प्रश्न अनुसार ल अब जम्मा मिश्रधन कति भनेको हेर्नुहोस् त, तपाईँको एमाउन्ट र कम्पाउन्ड एमाउन्ट जोड्दाखेरि कति भयो? रु 7260 भयो, रु 7260 भयो। और एमाउन्ट भनेको तपाईँको सिम्पल ब्याज सरी सिम्पल इन्ट्रेस्टको केसबाट आएको 14.4x plus 9.8x गर्दाखेरि यो 7260 भयो। और यो भने कति हुन्छ ल जोड्नु त, 14.4 प्लस 9.8 गर्दा कति आयो भन्नुहोस्? 24.2 आयो हैन। भनेपछि 24.2x भनेको 7260 आउँछ। देयरफोर एक्सको भ्यालु निकाल्नलाई 7260लाई 24.2ले भाग गर्नु त कति आयो? 300 आयो। देयरफोर एक्सको भ्यालु 300 आयो। अब हामीलाई मेगासँग सुरुमा कति धनराशि थियो? ल अब के त एक्सको मान राख्दा है, एक्सको मान राख्दा ल मेगाको सुरुको रकम अथवा सुरुको धनराशि कति हो हेर्नुहोस् त। मेगाको सुरुको धनराशि भन्नुहोस् अथवा रकम भन्नुहोस् एउटै हो है। मेगाको सुरुको धनराशि त तपाईँको 8x हो, 8x हो भनेपछि 8 इन्टु 300 गर्दाखेरि 2400 भयो है, 2400 भयो। ल अब कन्क्लुजन लेख्ने, अतः मेगासँग सुरुमा है, मेगासँग सुरुमा के त रु 2400 रहेछ भन्दा भइहाल्छ है। रु के त 2400 के त रहेछ भनेर भन्दा भइहाल्छ। ठिक छ, सबै मिल्यो मुना कुन्जेडाको, भेरी गुड। र निर्मलाको पनि सबै मिल्यो, मैले निर्मलाको हेरेर मैले भने पनि सबै मिल्यो। नर्मदाको पनि सबै मिलेको छ आज पठाएकोमा है। त्यसपछि अर्को हाम्रो एउटा केले पठाउनु भएको थियो भने हाम्रो लभ थियो कि के थियो नाम, उहाँको पनि सबै मिल्यो। ल अब हेर्नुहोस्, आज पहिलो पटक 6 पनि 6 मिल्यो। म्याथ सजिलो र रमाइलो तरिकाले सिकाइदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ रविनाजीले, thank you very much. अब हेर्नु है, 5वटा मात्रै मिल्यो, एउटा मिस्टेकको पनि खासै प्रब्लम छैन। ल अब मलाई भन्नु त तपाईँहरूले इमान्दारितापूर्वक भन्नु है, जस्तो गणितको क्वेसन आए पनि अब गर्न सकिन्छ जस्तो फिल भयो कि भएन मसँग क्लास लिएर भन्नु त? अब भयो कि भएन त्यति? अब एक दुई दिन मात्रै जोइन भएको छ भने त तपाईँले पढ्न बाँकी नै छ। जो साथीहरू मसँग अगाडिदेखि पढिराख्नु भएको छ भयो 100% भयो। नन्दजी, दिपक छवटै मिल्यो भन्नुभएको छ। ओके रमिताजी, त्यो सबै चाहिँ भइसकेको छैन भने अझै समय लाग्छ, अझै मिहिनेत गर्नुहोस्। दिला कुमारीलाई भयो, सुदीप श्रेष्ठलाई पनि भयो। सर सेट 2 को 5 को आएन, ल म गरिदिन्छु, त्यो पनि केही छैन। मिरा घिमिरेको भयो, हो सर मिस्टेक हो सर, बाई मिस्टेक म्याथ बिगार्नु भएन अब है। निर्मलाजी भयो नि त, ल हुन्छ, चिन्तै नगर्नुहोस्। म तपाईँलाई यस्तो क्वेसनहरू छ नि आजको सेटमा, यो एकदम बवाल प्रश्नहरू हो कि एकदम। हेर्नु नि यहाँ सिम्पल इन्ट्रेस्ट, सिम्पल के अरे सिम्पल इन्ट्रेस्टको हिसाबले आउने अमाउन्ट, कम्पाउन्ड एमाउन्ट दुइटै चाहिँ जोडेर निकाल्नुपर्ने। हेर्नुहोस् त, दुइटै रिभिजन भयो। त्यसै गरी अगाडिको प्रश्न हेर्नु त, यो अगाडिको प्रश्न हेर्नुहुन्छ भने ट्रायङ्गल र रेक्टेङ्गल दुइटै रिभिजन भयो कि भएन भन्नुहोस् त? ट्रायङ्गल र